नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ यामके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, वर्किङ भिजा होस् अथवा स्टुडेन्ट भिजामा जापान जान चाहने साथीहरूको लागि फोकस गरेर मैले यो भिडियो बनाउँदैछु। विशेष गरी जापान जान नेपालबाट नै गर्नुपर्ने तयारी, जापानका कुन कुन ठाउँ सुरक्षित छन् त, कुन ठाउँ जाने, कस्तो ठाउँ जाने, कसरी काम खोज्ने, काम खोज्न के कस्ता ज्ञानको आवश्यकता पर्छ लगायतका विविध विषयमा तपाईहरुलाई यो भिडियोमा म जानकारी दिन लागिरहेको छु। यदि तपाई पनि स्टुडेन्ट भिजामा अथवा वर्किङ भिजामा जापान जान चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसको लागि साथीहरू तपाईहरुले सम्पूर्ण कुराहरू बुझ्नको लागि यो भिडियो थोरै पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। साथीहरू, वर्किङ भिजामा होस् अथवा स्टुडेन्ट भिजामा जापान जान चाहने साथीहरूको लागि सहज होस् भन्नको लागि मैले थोरै मिहिनेतका साथ लेखेर यो भिडियो बनाउँदैछु। पक्कै पनि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुको लागि यो भिडियो धेरै महत्त्वपूर्ण हुनेछ अथवा तपाईहरुको लागि यो भिडियो एकदमै काम लाग्ने उपयोगी हुनेछ भन्ने आशा गर्दछु। जापान भनेपछि सबैको मनमा सुख र शान्ति अनि टन्न पैसा कमाउन सकिने देश भन्ने बुझाइ हुन्छ। नेपालमा जापान भनेपछि जहाँ गए पनि फरक पर्दैन भन्ने सोचाइ देखिन्छ। अनि नेपालका आजकलका युवाहरूमा एक प्रकारको अहम भनौँ या स्वतन्त्रता बढी भएर हो, जान्नु बुझ्नु केही छैन, सबै जानेको जस्तो गरेर आफै सबै निर्णय गर्छन्। त्यसले गर्दा आफूभन्दा ठुलो र जान्ने बुझ्नेलाई सोध्ने, अलिकति रिसर्च गर्ने र जापानमा कुन ठाउँ जाने, कस्तो ठाउँ जाने, कसरी काम खोज्ने, काम गर्न के कस्तो कुरा र ज्ञानको आवश्यकता पर्छ र के कस्तो तयारी गर्न पर्छ भन्ने कुरा बिल्कुलै नसोचेको देखिन्छ। नेपालका केही कन्सल्टेन्सीले विद्यार्थीलाई जापान अध्ययन सम्बन्धी परामर्श र जापानको वस्तुस्थिति बुझाउने भन्दा बढी आफ्नो व्यापार र फाइदाको लागि मुर्गा खोज्ने र मुर्गा बनाउने धन्दा जस्तै गर्नाले धेरै विद्यार्थी अहिले पनि जापानमा दुःख पाइरहेको स्थिति छ। दोष विद्यार्थीको पनि छ र परामर्शदाता संस्थाको पनि, अनि सरकारको त कुरै नगरौँ। नेपालको सरकार भनेको त बनाउन भन्दा पनि बिगार्न तल्लीन रहेको पाइन्छ। कुनै पनि नागरिकले कुनै सेवा सुविधाको लागि सरकारको मुख ताक्नु मूर्खता नै हुन्छ। सरकारको फितलो नीतिकै कारण 12 लाख खर्च गरेर विदेशको ठाउँमा जाने निर्णय केही नसोची र केही अध्ययन र अनुसन्धान बिना गरेको भेटिन्छ। जापान गएर पश्चाताप गर्ने ठूलो समूहका विद्यार्थी यसै गरी आएका हुन्छन् अथवा गएका हुन्छन्। मानौ जापान जानु एउटा एडभेन्चर हो भने जस्तो गरेर हचुवा र लहटको भरमा कन्सल्टेन्सी गयो, जे भन्छ त्यही गर्यो अनि पैसा बुझायो, बस भिसा लागेपछि पार्टी गर्यो अनि हिँड्यो। जापान पुगेपछि एक दुई हप्ता मजाले भएको पैसाले चारैतिर घुम्यो, फोटो खिच्यो अनि फेसबुकमा अपलोड गर्यो। जब पैसा सकिँदै जान्छ अनि सुरु हुन्छ समस्या र रोवाई, अनि बल्ल होस आउँछ अनि पहिले सरहरूले जापानको साथीहरूले भनेको र दिएको सही सल्लाहको याद आउँछ, तर समयले साथ छोडिसकेको हुन्छ अनि जापानलाई सराप्ने र कन्सल्टेन्सीलाई सराप्ने पनि सुरु हुन्छ। र त्यसैको लागि साथीहरू, म तपाईँहरूलाई जापान जानको लागि नेपालबाट नै गर्नुपर्ने तयारीहरूको बारेमा म यो भिडियोमा विस्तृत रूपमा बताउन गइरहेको छु। तपाईँहरूले भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको लागि एकदमै उपयोगी हुनेछ साथीहरू। र एक नम्बरमा छ साथीहरू, जापान जानको लागि नेपालबाट नै गर्नुपर्ने तयारीमध्ये राम्रोसँग मिहिनेतका साथ कम्तीमा 6 महिना तपाईँहरूले अनिवार्य जापानी भाषा पढ्नुपर्छ। र जापानमा पैसाको बोट हुन्न र विशेष गरी विद्यार्थी भिसामा, वर्किङ भिजामा विद्यार्थी भिसामा जापान धेरै जाने साथीहरू भएको हुनाले आफू विद्यार्थी भिसामा जाने हुनाले काम गर्न र समय, दूरी र अन्य अनुकूलता मिलेको काम पाउन धेरै कठिन हुने हुनाले कम्तीमा 2 वर्ष पैसा कमाएर नेपाल पठाउन सकिन्न र सके पनि थोरै मात्र यदि पैसा कमाउन मिल्यो तिर लाग्यो भने भिसा बिग्रने र पढाइ बिग्रने अनि चाँडै नेपाल फर्कने बाटो तयार हुने निश्चित हुन्छ भन्ने कुरा नेपालमै बुझेर जानुपर्छ साथीहरू। र त्यस्तै जापानमा जापानी भाषा मात्र चल्ने हुँदा र नेपालमा सिकेको भाषा ज्यादै कम हुने जापानमा 3 महिनासम्म कुनै पनि काम नपाउने पनि हुनसक्छ। त्यसैले कम्तीमा 3 महिनासम्म कसरी खाने, कसरी बस्ने, कसरी सङ्घर्ष गर्ने, कसरी काम खोजेर आफ्नो परिस्थिति सहज बनाउने भन्ने पहिले नै सोचेर प्लान गरेर चाहिँ जापान जाँदा उत्तम हुन्छ साथीहरू। त्यस्तै अर्को रहेको छ साथीहरू, कन्सल्टेन्सी जाँदा आफूले जापान एप्लाई गर्ने कन्सल्टेन्सीको जापानमा लिङ्क कस्तो छ, काम लगाउने र अन्य सहयोग र सूचना अनि परामर्श दिन सक्छ कि सक्दैन, जापानमा कोही सम्पर्क गर्न सक्ने प्रतिनिधि र सहयोग गर्ने आधिकारिक व्यक्ति छ कि छैन भन्ने राम्रो बुझेर त्यसको लिङ्क भएको कन्सल्टेन्सी छनौट गर्नु होला। र त्यस्तै साथीहरू, कन्सल्टेन्सीले आफूले जाने ठाउँ, आफूले पढ्न गएको र त्यो ठाउँको पुरा जानकारी लिएर त्यसको बारेमा त्यसको बारेमा चाहिँ राम्रोसँग जानकारी लिएर तपाईहरु जानुहोला। र साथीहरु, अर्को त्यस्तै अर्को रहेको छ, कुन कुन ठाउँ सुरक्षित छन् त? तपाई जापान जानको लागि कुन कुन ठाउँ सुरक्षित छन् अथवा तपाईहरुले कुन कुन ठाउँमा जानुभयो भने तपाईहरुलाई जापानमा चाहिँ राम्रो हुन्छ त भन्ने कुरा बुझ्नको लागि म तपाईहरुलाई बताउन गइरहेको छु। जापान भन्ने बित्तिकै सबै ठाउँ उस्तै हुन्न। यहाँ अथवा त्यहाँ पनि ग्रामीण इलाका, औद्योगिक सहर, कृषि मुलुक ठाउँ र ठुला सहरहरू भएकोले सबै ठाउँमा नेपाली विद्यार्थीहरूका लागि अलग अलग चुनौती हुन्छन्। अरू जे भए पनि प्रमुख चुनौती भनेको काम नै हो र कामको उपलब्धता सबै ठाउँमा उस्तै हुन्न। ग्रामीण र साना सहर अनि कृषि प्रधान ठाउँहरूमा कामको उपलब्धता अलि कम हुन्छ भने औद्योगिक र ठुला सहरमा प्रशस्त काम पाइन्छ। काम प्रशस्त भएका ठाउँहरूमा पनि भाषा प्रमुख चुनौती हो। त्यसैले निम्न ठाउँ र तथ्यहरूमा विचार गर्नुहोला। एक नम्बरमा छ साथीहरू, Tokyo, Osaka, Nagoya, Chiba, Saitama, Yokohama र सिजुओका, गुम्ना, केनका मुख्य इलाका र सहरी केन्द्रहरूमा कामका प्रशस्त अवसरहरू हुन्छन्। यी ठाउँहरूमा आफूले चिनेको काम लगाइदिन सक्ने र काममा सिफारिस गरिदिने मान्छे भयो भने भाषामा सामान्य भए पनि काम पाउन सजिलो छ। तर काम सिफारिस गर्ने मान्छे भएन भने चाहिँ भाषा नै राम्रो हुनुपर्छ र भाषा नै प्रमुख कुरा हो साथीहरू। त्यसैले तपाईँले राम्रोसँग नेपालमा भाषा सिकेर जापान जाँदा उत्तम हुन्छ। यी सबै ठाउँहरूमा पैसा तिरेर काम लगाइदिने भन्दै ठग्ने नेपालीहरू पनि प्रशस्तै हुन्छन्। त्यसैले होसियार चाहिँ हुनुपर्छ साथीहरू जापान गइसकेपछि। र त्यस्तै अर्को छ अनि Okinawa, Sendai, Fukuoka, Tochigi, Kobe, Fukushima र नागासाकी जस्ता ठाउँहरूमा काम पाउन अलि मुस्किल छ र यहाँ एउटा काम पाए पनि अर्को काम पाउन धेरै नै मुस्किल हुन्छ। यस्ता ठाउँहरूमा रात्रिकालीन लाइफ हुन्न र बेलुकी 8-10 बजेपछि जनजीवन सबै सुनसान हुने हुनाले रात्रिकालीन कामका अवसर पनि ज्यादै कम हुन्छन् साथीहरू, जसको कारण एउटा काम पाए पनि अर्को काम पाउन ज्यादै मुस्किल हुन्छ। काम पाउन स्कुलको या साथीहरूको सिफारिस, जसलाई सेउखाई भनिन्छ, अनिवार्य जस्तै नै हो। एउटा कामले खान बस्ने खर्च मात्र पुग्ने हुनाले ज्यादै कठिन र तनावपूर्ण जीवन झेल्नुपर्ने हुन्छ। यी ठाउँहरूमा पनि विशेष गरी रात्रिकालीन काम लगाएको ज्यादै चर्को करिब नेपाली 50,000 देखि 1 लाखसम्म लिने दलालहरू हुन्छन्। यस्ता दलालहरू विशेष गरी नेपाली र तिनका मतियारको रूपमा रहेका चिनिया र जापानिजहरू हुने गर्छन्। त्यसैले यस्ता दलालहरूबाट एकदम होसियार हुनुपर्छ साथीहरू। समग्रमा जापान एउटा जनसाङ्ख्यिक र काम गर्ने वर्गको जनसङ्ख्या घट्दै गएको देश भएको र अत्यन्तै विकासशील र औद्योगिक क्षेत्र अथवा देश भएकोले यो देशमा सक्षम र अनुशासित, मेहनती र भाषामा राम्रो दखल, विशेष गरी N2 लेभलको बिजनेस जापानिज भएका विदेशीको अथवा नेपालीहरूको लागि प्रशस्तै अवसर र सम्भावना अनि उज्जवल क्यारियर र भविष्य छ। कामका अवसर र सम्भावना पनि प्रशस्तै छन्। हाल आएर जापान पनि विदेशी कामदार आयात गर्ने राष्ट्र भएको छ र विद्यार्थी र ट्रेनी भाषामा विदेशी कामदार भित्राउने नीति यो देशले लिएको देखिन्छ। आफ्नो आवश्यकता अनुसारको जनशक्तिको पूर्ति गर्नको लागि अध्यागमन सम्बन्धी नीति पनि बिस्तारै खुकुलो र सहज बनाउँदै आएको छ। अर्थतन्त्रमा सकारात्मक सुधार सुरु भएसँगै कामदार जनशक्तिको अभाव पनि बढ्दै जाने निश्चित छ। यस्तो अवस्थामा कामदारको रूपमा आपूर्ति हुन सक्ने जनशक्ति भनेको नेपाल, म्यानमार, भियतनाम जस्ता अल्पविकसित मुलुकबाट नै हो। त्यसैले यस्तो परिस्थितिको सदुपयोग र फाइदा लिनको लागि नेपाल सरकार र नेपालका कन्सल्टेन्सी र जापानमा भएका नेपाली समुदायले महत्त्वपूर्ण सकारात्मक भूमिका खेल्न र खेल्नुपर्ने कुरा अहिलेको मुख्य आवश्यकता हो भन्दै आजको लागि यति गर्न चाहे। धन्यवाद साथीहरू।